महादेवा गाउँपालिका विभिन्न धर्म संस्कृतिका साथै कृषि उत्पादनका हिसाबले प्रख्यात छ। राज्य पुनर्संरचनापछि गठित 7 प्रदेशमध्ये प्रदेश नम्बर 2 स्थित सप्तरी जिल्लामा पर्दछ यो महादेवा गाउँपालिका। जिल्लाको सदरमुकाम राजविराजबाट पूर्वमा पर्ने यो गाउँपालिका भूगोल र जनसङ्ख्याका आधारमा तत्कालीन पकरी, डाढा, बथनाहा, भगतपुर र महादेवा गाउँ विकास समितिलाई समेटेर विक्रमसम्म 2073 सालमा स्थापना भएको हो। 6वटा वडा रहेको यो गाउँपालिकाको क्षेत्रफल 34.93 वर्ग किलोमिटर रहेको छ। गाउँपालिका कार्यालयले समग्र गाउँको विकासका लागि दीर्घकालीन सोच राखेर विभिन्न योजनाहरू अगाडि बढाएको छ। गाउँ नै गाउँ रहेको यस क्षेत्रमा शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी आदिका समस्याहरू चुनौतीको रूपमा रहेका छन्। गाउँपालिका यस्ता समस्या तथा चुनौतीहरूको सामना गर्दै अगाडि बढिरहेको छ। गाउँपालिकाले विकासका विभिन्न सूचकलाई आधार मानी पक्की सडक एवं नाला निर्माण, मठ मन्दिर, मदरसा निर्माण एवं संरक्षणका साथै विद्यालयको भौतिक पूर्वाधारको कार्यलाई अघि बढाएको छ।
सबभन्दा पहिला बाटोको समस्या थियो, त्यो लगभग लगभग 80% मोटर जाने बाटो तयार गरेको छु। अब ठोस काम भइरहेको छ, जस्तो नाला, कुलो, डिप बोरिङ, ढलान, यो जनताको प्राथमिकता हो। त्यो काम अहिले म गरिरहेको छु। त्यसमा प्रथम चरण छु। अब आफ्नो कार्यकालमा धेरै काम हुन्छ मलाई जस्तो लाग्छ। शिक्षामा हामी त भवन छ, बस्ने बेन्च, टेबल, त्यो व्यवस्था गरेको छु। शिक्षामा जे कमी हुन्छ त्यो पुरा गर्छु, किनकि शिक्षा पनि बाटो पछि महत्त्वपूर्ण अङ्ग हो। त्यसकारण म शिक्षामा अहिले जे आरपी सरको सहयोग सुझाव हुन्छ म त्यो गर्छु।
स्थानीय सरकारबाट जनताको असीमित चाहना पुरा गर्ने चुनौती रहे तापनि गाउँपालिकाका क्षेत्रभित्र रहेका राजनीतिक दल तथा अन्य सरोकारवालाहरूसँगको सल्लाह, सहयोग एवं समन्वयमा उपलब्ध सीमित स्रोत साधनको अधिकतम परिचालन गरी गाउँवासीहरूलाई सुविधा प्रदान गर्ने आफ्नो जिम्मेवारी वहन गर्दै गाउँपालिका क्रियाशील छ।
जस्तो 80% हाम्रो मोटर बाटो बनेको छ, 80% समस्या बाटोघाटोको र जनताको समस्या समाधान भएको छ। मात्र 10-20% बचेको छ, त्यो पनि अब त 80% भएको छ, 20% कुनै महत्त्व छैन। अरू कुनै विकासमा बाधा अवरोध हामी छैन। हामी सबै गाउँपालिका परिवार बोर्ड सदस्य मिलेर सबै विकास गरिरहेको छु। सम्पूर्ण सबको सहयोग, सबैको सहयोग छ। त्यो एक राम्रो कुरा हो। कर्मचारी पनि अब सबै समन्वय गरेर हामी द्रुत गतिमा विकास काम अगाडि बढाइरहेको छु।
नेपालको संविधानले स्थानीय तहलाई बलियो जगको रूपमा परिभाषित गर्दै सङ्घीय व्यवस्थाको व्यवहारिक अनुभूतिका लागि गाउँपालिकालाई व्यवस्थापकीय अधिकार, स्थानीय आर्थिक कार्यप्रणालीका साथै पदाधिकारीहरूको काम कर्तव्य समेत संविधानमा लिपिबद्ध गरी जनताको चाहना अनुरूप विकेन्द्रीकरण गरी जिम्मेवार स्थानीय सरकारको रूपमा व्यवस्था गरेको छ। त्यसै अनुरूप यो गाउँपालिकाले आफ्नो जिम्मेवारी ठानी जनअपेक्षा अनुरूप कार्य अघि बढाएको छ। विकासको लक्ष्यमा अघि बढेको यस गाउँपालिकालाई व्यवस्थित, सुन्दर एवं आधुनिक गाउँपालिका निर्माण गर्नु चुनौती रहे तापनि गाउँभित्र रहेका समस्याहरूलाई प्राथमिकताका आधारमा समाधान गर्न प्रत्येक वडामा बजेट विनियोजन गरिएको छ।
शिक्षामा त मेरो वार्डमा चाहिँ तपाईँलाई 3वटा विद्यालय छ, एउटा आधारभूत छ, 2वटा प्रावि छ। म वडा स्तरीय बजेट चाहिँ प्रत्येक विद्यालयमा विनियोजन गर्दैछु प्रत्येक साल। स्वास्थ्य चौकी छ मेरो वार्डमा एउटा, त्यसमा पनि मैले चाहिँ प्रत्येक साल बजेट विनियोजन गरेँ। यो ताली चाहिँ स्वास्थ्य शिविर र योग शिविर सम्बन्धमा चाहिँ त्यसमा पनि मैले बजेट छुट्याएको थिएँ। अब अहिले आएर के भयो, यो महामारीले गर्दा त्यो बजेटलाई चाहिँ मैले चेन्ज गरेर यसले यो कोरोना भाइरस सम्बन्धी क्रियाकलाप गर्नको लागि चाहिँ मैले चाहिँ सुरु गराइदिएँ।
म वार्ड अध्यक्ष भएको बेला मेरो स्कुलको यो आधारभूत स्कुलको भवन थिएन, दुईवटा भवन बन्दैछ। हाम्रो एउटा धर्म स्थान जुन हाम्रो हिन्दूको हो मठ मन्दिर, त्यो पनि अधुरै थिए, बनेको थिएन। मैले रामजानकी मन्दिर बनाइराखेको छु, बन्दैछ। डिहबार बाबाको बन्दैछ, भगवतीको मन्दिर बन्दैछ। म जुन गाउँ हाम्रो दलितको बस्ती छ, दलितमा मुसहरहरूको बस्ती छ, त्यहाँ म दिनाभरि मन्दिर बनाइसकेको छु, अलिकति बाँकी छ। खङको बस्ती छ, त्यो खङमा हजुरको सोसिया महाराज भन्ने चलन एउटा देउता छ, धेरै मान गर्छ उनीहरू, त्यो मन्दिर पनि मैले बनाइसकेको छु। र बाटोघाटोको लागि म वार्ड अध्यक्ष भएको बेलादेखि म बाटोघाटो यो 2-2.5 वर्षको दरम्यानमा निकै बनाएको छु कि मेरो वार्डमा हजुरको यो टोलाबाट अर्को टोला जान वर्षामा सक्दैन थियो, तर त्यहाँ मैले माटो ग्राभल गरेर ठाउँ ठाउँमा केही ढलान पनि गरेर बाटो राम्रो बनाएको छु। अब सबै वार्डमा जाने आने, सबै टोल जाने आउने कम्युनिकेसन म सडकबाट गराइदिएको छु। शिक्षामा पनि मैले निकै विकास गरेको छु। स्वास्थ्य मेरो वार्डमा थिएन, तर गाउँपालिकाबाट हजुरको परिषदबाट पास गरेर एउटा सहरी क्लिनिक राखेको छु। त्यसमा अहिले भर्खर माथिबाट पनि आएको छ दरबन्दी भएर। म आफ्नो अवधिमा बितेको सालहरूभन्दा निकै कामकाज गरेको छु। कृषि क्षेत्रमा पनि हाम्रो जहाँ बोरिङ थिएन बोरिङ लगाएको छु, जहाँ कुलो थिएन कुलो लगाएको छु, आफ्नो वार्डबाट खर्च गरेर कुलो पुर्याएको छु। हाम्रो उब्जा निकै वृद्धि भइरहेछ, त्यसमा हाम्रो युवकहरूको धेरै प्रोत्साहित छ।
गाउँपालिकाले आफ्ना विकासका कार्यमा सहभागितामूलक योजना तर्जुमा पद्धतिको मूल्य मान्यता अनुरूप राष्ट्रिय योजना आयोगको योजना एवं आर्थिक वर्षको बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट प्राप्त दिशानिर्देशनका आधारमा हरेक आर्थिक वर्षको बजेट विनियोजन गरी गाउँसभाले गरेका निर्णय अनुसार कार्य अघि बढाएको छ। सोही अनुसार वडा भेलाबाट प्राप्त भएका योजनाहरूलाई बढीभन्दा बढी जनताको सहभागितामा विभिन्न किसिमका परिणाममुखी क्रियाकलापहरू गरेको छ।
योजना हामी सबै द्रुतगतिमा सम्पन्न गर्छु, तर विगतमा के भयो, एकाउन्टेन्ट पनि थिएन, अधिकृत पनि थिएन। 1.5 महिना पहिला मात्र अधिकृत आयो, त्यसमा हामी पनि 80% काम गरेको छु। यो महादेवा गाउँपालिकामा 1.5 2 महिना मात्र 75-76मा त्यो भए तापनि हामी 80% त्यसपालि काम गरेको छु। अहिले 100% काम हुन्छ। जियो नआन्छ हाम्रो गाउँपालिकामा लगभग 90% हामी लगभग काम गर्छु जस्तो मलाई लाग्छ।
विभिन्न जात जातिको मिश्रित बसोबास रहेको यस गाउँपालिकामा बोलिने प्रमुख भाषाहरूमा मैथिली, नेपाली र हिन्दी रहेका छन्। सांस्कृतिक विविधता रहेको यस क्षेत्रका बासिन्दाहरूमा आआफ्नै किसिमका सामाजिक संस्कार रहे तापनि सौहार्दपूर्ण वातावरणमा बस्दै आएका छन्। आर्थिक वर्ष 2076-77 मा यस गाउँपालिकाले गाउँ परिषदबाट छनौट गरिएको योजनाहरूमा शिक्षा, स्वास्थ्य, कृषि तथा पशु विकास, यातायात, सामाजिक सुरक्षा, संस्कृति संरक्षण, संस्थागत सुशासन तथा सेवा प्रवाहमा योजना बनाई कार्यक्रमहरू अघि बढाएको छ।
अब प्रशासनिक क्षेत्र भनेको एउटा चाहिँ समग्र गाउँपालिका पालिकाभित्रको क्षेत्रहरूलाई नियन्त्रण गर्ने थलो हो, जहाँबाट सम्पूर्ण कुराहरूको सञ्चार हुन्छ, नियन्त्रण हुन्छ। अब त्यस्तो ठाउँमा चाहिँ हैन, अब सञ्चार माध्यमकै कुरो गर्दाखेरि अहिले चाहिँ कुनै बेला ल मिटिङै बस्नु पर्यो भने तत्काल चाहिँ यहाँबाट फोन गर्दाखेरि अब सम्बन्धित साथीहरू आइपुगेको मैले देखेको छु। चिठी नै चाहिन्छ उहाँहरूलाई, त्यस्तो पनि मैले भेटाएको छैन।
कुनै कुनै केसमा विरोधै गर्नु पर्यो भने त्यस्तो बेलामा यहाँबाट चिठी काटेर पठाएपछि उहाँहरू आउने पनि गर्नु भएको छ। यसरी चाहिँ सञ्चार माध्यमको प्रयोगबाट जे होस् प्रशासनिक कामकाजहरूमा सहजता नै आएको देखिन्छ।
भौतिक निर्माणमा गाउँपालिकाले योजना स्तरमा ध्यान दिएको छ। गाउँपालिकाको वडा नम्बर 3 बथनाहामा भएका सडक तथा नाला निर्माण, सडक पक्की ढलान, मन्दिर, मस्जिद तथा सामुदायिक भवन निर्माण लगायतका विकास निर्माणका कार्यबाट स्थानीयवासी निकै दङ्ग देखिन्छन्।
म वडा अध्यक्ष निर्वाचित भएपछि गाउँमा हिलो थियो, अहिले माटो गरेबल भएर तपाईँहरू गएको थियो। माटोहरूमा ढलान, खानेपानी, मान्छे दलित बस्तीमा टुवेल, नाला, मठ मन्दिर, स्कुलमा एउटा मेरो वार्डमा दुईवटा, एउटा उच्च मावि छ, एउटा प्रावि छ। प्राविमा टोयलेट थिएन, टोयलेट दियो। त्यसमा बाउन्ड्री थिएन, बाउन्ड्री बनाए। यो स्कुलमा हामीहरूको एउटा स्वास्थ्य चौकी छ, त्यहाँ बर्थिङ सेन्टर छ, त्यसमा पनि मैले बजेट दिएको छ एकचोटि 5 लाख। राष्ट्रिय स्वास्थ्य मन्त्री उपेन्द्र प्रसाद यादवले त्यसमा के भने बर्थिङ सेन्टरमा अहिले एउटा एम्बुलेन्स पनि दिइसकेको छ। त यो मठ मन्दिर धेरै राम्रै काम हामीले गरेको छौँ। जनताले पुरा खुसीले भन्छ त्यो वडाले राम्रोसँग काम गर्छ। त्यो सदा बस्तीमा हाम्रो निमुना टोल छ, त्यसमा 49 घरको बस्ती छ। यो त्यो टोलमा सबैको टोयलेट छ, नाला पनि बनाएको छ, उनीहरूको गेर महाराज छ। दलितलाई हामीहरूको मेन फोकस छ दलितलाई उठाउने, दलितको कहाँबाट सहयोग यिनीहरू गुन्द्रुक बनेर खाना पिउनको स्याहार सुहार गर्छ भनी हामीहरू त्यो भन्छ। दलितलाई कहाँबाट, दलितको धेरै समस्या छ, अर्कोको जमिनमा घर बनाएको छ। अरू सरसफाइ हामीहरू प्रत्येक टोलमा बसेर मान्छेहरू भेला गरेर महिलाहरू भन्छौँ, आफ्नो घर सफा, टोयलेट राम्रोसँग गरौँ, बाटोघाटो सफा गर्नुहोस्। अनि हामीहरू सरसफाइमा पनि राखेको छौँ, महिला हिंसालाई पनि जनचेतना कार्यक्रम पनि राखेको छौँ प्रत्येक वार्डमा। शिक्षा र स्वास्थ्यमा धेरै हामीहरूको लगानी छ। योभन्दा पहिले मैले 5-7 लाख त्यो बाउन्ड्री थिएन बथनाहा उच्च माविमा, त मैले बजेट दिएर बाउन्ड्री भइसक्यो। र शिक्षामा एउटा 36 लाखको भवन आएको थियो स्कुलमा, र रेक्रो फेट्रिन पनि आएको छ, त्यसमा काम भइराखेको छ। एउटा प्रावि स्कुल छ, प्रावि स्कुलमा पनि मैले हामीहरू बजेट दिइराखेको छु।
विगतमा यहाँका बाटोहरू वर्षायाममा हिलाम्मे र हिउँदमा धुलाम्मे भएर सास्ती खेपेका यहाँका बासिन्दाहरू हाल पक्की तथा ग्राभेल सडक बनेपछि गाउँपालिकाले गरेको विकास निर्माणको कामबाट खुसी देखिन्छन्।
थालमा टपै छलियै, आब विकास नीक भेलै।
सजिलो छ, अहिले राम्रो छ, सबैको जनताहरू सबै खुसी छ।
बहुत बढ़िया भेलै। ओहिसँ पहिले बहुत दिक्कत रहै, अखनी बहुत बढ़िया भेलै। पहिले बाटो रहै एकदम थाल रहै, पानि रहै, एहि बाटे चौरी बाटे जाइ छलै, हमरो आरके नहि होइ छलै लड़ल एहि बाटे। अखनी एकदम राम्रो बाटो भेलै, बहुत बढ़िया भेलै।
प्रमुख आम्दानीको स्रोत कृषि क्षेत्र रहेको यस गाउँपालिकामा किसानलाई सहुलियत दरमा गुणस्तरीय बिउ, मलखाद र तालिम उपलब्ध गराउनुका साथै सिँचाइलाई अझ सहज बनाउन डिप बोरिङको समेत व्यवस्था गाउँपालिकाले गरेको छ।
खेती हाम्रो पुरानै ढाँचामा छ अहिले, धान गेहूँ। अब सबभन्दा किसानको त त्यसमा फाइदा अलि छैन। मक्का खेतीमा छ, आउँदै सालमा अब त्यसमा सब्सिडी दिन्छु और उहाँ सब्सिडी लिएपछि प्रशिक्षण पनि हुन्छ। त्यो बोरिङ गराइरहेको छु सम्पूर्ण वार्डमा, कम्तीमा 4, 5, 10 सब साल सबै सालमा भइरहेको छ।
महादेवा गाउँपालिकाको चर्चा गर्दा यहाँका धार्मिक तथा सांस्कृतिक महत्त्वका स्थलहरूको चर्चा गर्नै पर्ने हुन्छ। वडा नम्बर 4 बलिया स्थित नवचण्डी भगवती मन्दिर यहाँको विशेष महत्त्व बोकेको शक्तिपीठ हो। दशैंको नवदुर्गामा यहाँ विशेष पूजा गरिन्छ। त्यस्तै हरेक बिहान बेलुका यहाँ नित्य पूजा हुन्छ। गाउँपालिकाबाट यस मन्दिरको निर्माण, मन्दिर कम्पाउन्ड वाल निर्माण, धर्मशाला निर्माण तथा मन्दिर प्राङ्गणमा रहेको पोखरी व्यवस्थित गर्नुका साथै छठघाटको निर्माण आदि कार्य भएको छ।
यो नवचण्डी भगवती 450 वर्षदेखि यहाँ चलिरहेछ। हामीसँग कागजात छ, सबै कागज छ। यहाँको महिमा के हो, जसले आउँछ नि यहाँ कसैले घुम्दैन, जे माग्छ त्यही पाउँछ। नवमीको र दशमीको दिन मेला लाग्छ धेरै। यो बाहिरबाट चाहिने शास्त्रीलाई मगाउँछु, आचार्य पण्डितलाई, बुझ्नुभयो, र एउटा टहलु दिन्छु र पुजारी बेग्लै दिन्छु। उहाँले मात्रै 3 जनाले गर्नुहुन्छ, अरूलाई छिर्न दिँदै दिँदैन। गोप्य पूजा हुन्छ 10 दिन जति।
त्यस्तै वडा नम्बर 2 स्थित यो हो अङ्कुरी महादेव मन्दिर। यही मन्दिरको नामबाट यस गाउँपालिकाको नाम महादेवा राखिएको हो।
शिवरात्रि पूजा, अनन्त चतुर्दशी पूजा, भव्य मेला लाग्छ।
लगभग एउटा मेलामा 5-7 लाख जति मान्छेहरू आइरहेका हुन्छन् मेलामा। अनि चाहिँ धेरै टाढा टाढाका इन्डियाको पनि मान्छेहरू यहाँ आउँछन्, विभिन्न जिल्लाका मान्छेहरू आउँछन्। धेरै चाहिँ भव्य मेला लाग्छ। अष्टजाम कीर्तन हुन्छ नि, 24 घन्टे कार्यक्रमहरू, हरे राम हरे रामको मन्त्र जपेर 24 घन्टे कार्यक्रमहरू गराउँछन्। धेरै टाढा टाढाका मान्छेहरू जसको मनोकामना गरेर गएका हुन्छन् त्यसको पूर्ति भएपछि।
वडा नम्बर 3 मा अवस्थित ग्राम देवता देवार बाबाको पनि छुट्टै महत्त्व छ। यहाँ असारमा पूजा हुने गर्छ। यसैगरी वडा नम्बर 3 कै बजरङबली मन्दिर लगायत थुप्रै मठ मन्दिर तथा मस्जिद र मदरसा रहेको यस क्षेत्रमा गाउँपालिकाले यी सबैको संरक्षण र प्रवर्धनका योजनालाई अघि बढाएको छ।
पर्यटनमा हाम्रो दुईवटा छ। एउटा महादेव लक्ष्मी नारायण मठ जो छ तपाईँ हेर्नुभयो, त्यो मठ राणाकालदेखि छ। त्यस्तो मठ मात्र नेपालमा 3 ठाउँमा छ, एउटा हनुमान ढोका, एउटा वार्ड नम्बर 4 मा, अर्को काठमाडौँमा एउटा छ। तो उहाँ पनि उहाँको काम पनि द्रुत गतिबाट बढिरहेको छ। तपाईँ पनि हेर्नुभयो, काममा टाइम लाग्छ, 1-2 दिनमा काम हुनेवाला छैन। अब 5 वर्षमा हामी लाग्छ, मलाई लाग्छ धेरै काम उहाँ तपाईँहरू 5-2 वर्षपछि आएर हेर्नुहुन्छ भने राम्रो लाग्छ।
व्यवस्थित योजना बिना विकासको प्रतिफल जनतासम्म पुग्न सक्दैन भन्ने कुरालाई मनन गरी यस गाउँपालिकाले विभिन्न किसिमका विकास निर्माणका कार्य अघि सारी जनताको मन जित्न उद्यत देखिन्छ। यहाँका सम्पूर्ण बासिन्दाहरूले पनि गाउँपालिकाको विकास निर्माणको यो अभियानलाई साथ दिएर विकासको प्रतिफल प्राप्त गर्न अग्रसर हुनु जरुरी छ।